प्रचण्डज्यूको राजासँग साँठगाँठ थियो है, प्रचण्डज्यूको राजासँग साँठगाँठ थियो है, तर कुन रूपमा थियो भन्ने कुराको अर्को प्रमाण तपाईँलाई म दिन्छु।
हजुर।
फेरि राजाले प्रचण्डसँग वार्ता गर्नु खोज्यो, राजा सत्तामा आइसकेपछि त्यतिखेर राजाले के भने अरे भनेदेखि यो बाबुराम भट्टराई चाहिँ इन्डियनको नजिक हो है, अथवा इन्डियाको नजिक हो, यसलाई पहिले तिमीहरूले ठिक लाऊ, यसले थाहा पायो भने फेरि भाँडिदिन्छ, भारतलाई थाहा नदिकन तिमी हामी वार्ता गर्नुपर्छ भनेपछि
हजुर। यो सत्य घटनामा आधारित हो त डाक्टर साहब?
त्यही भएर बाबुराम भट्टराई थुनेको थियो। तपाईँले न्युज पढ्नु भएन? बाबुराम भट्टराईलाई थुनेको थियो, प्रचण्डले जङ्गलमै थुनेका थिए। हेर्नुहोस् सत्य घटनामा आधारित भन्दाखेरि अब त्यसबाट थाहा छ के भएको, तपाईँले राम कार्की भन्ने मान्छे सुन्नुभयो, सञ्चार मन्त्री पनि भएका थिए, त्यो चाहिँ बाबुराम भट्टराईको नजिकको मान्छे, उनले दुर्गा सुवेदी भन्ने नाम सुन्नुभएको छ, जो अहिले के अरे सुशीला कार्कीको श्रीमान होइन, उहाँलाई प्लेन भाडा टिकट काटिदिएर काठमाडौँबाट इन्डिया पठाएर एसडी मुनिलाई भेटाएर बाबुराम भट्टराईलाई त बर्बाद गरिदिनु भयो प्रचण्डले भनेर हतपत इन्डियाको हटलाइनबाट प्रचण्डसँग कुरा खबरदार त्यसलाई केही गरी हेर्लास् भनेर खुरुक्क यहाँ पठायो भनेपछि अनि कृष्णबहादुर महराले हजुर हामीले केही गरेको थियौँ भने लिएर गएर इन्डियामा दिल्लीमा टप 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 नेतालाई भेट गराइदिएको, इन्डियन पेपरहरूमा फोटो छापेको थियो।
हजुर। हजुर।
भनेपछि राजा ज्ञानेन्द्रको भनाइमा लागेर प्रचण्डले बाबुराम भट्टराईलाई पनि ठिक लाउनु खोजे।
हजुर।
अनि मैले प्रदीप गिरीजीसँग सोध्थेँ म, हेर्नुहोस्
र माओवादीले विरोध चाहिँ गरिरहन्छ नि डाक्टर साहब। माओवादीले राजावादी र इन्कार गरे सूर्यदर्शन सहकारी बचतकर्ता पीडितहरूसँग भन्ने कुरा समाचारमा आयो। यो के हो डाक्टर साहब यो चाहिँ?
अब त्यसमा हेर्नुहोस् तपाईँ त्यो अब त्यो न्युज हेर्नुभन्दा पनि त्यहाँको सुरक्षा निकायले भेट्नुहोस् नभेट्नुहोस् भनेको हुन्छ क्या। सुरक्षा निकायको आदेश बिना चाहिँ भेट्न जानु हुँदैन, किन अपरिचित मान्छेहरूसँग भेट्नलाई भनेको तपाईँले सुरक्षा गर्नु, किन मान्छेहरू त विचित्र भएको छ नि बिचरा, पैसा बुढेर मान्छेलाई के छ जे पनि गर्न सक्छ नि त। त्यसो भएकोले उनीहरूले उसले भेट्न अथवा त्यो तपाईँ
यो सहकारीको मुद्दा अदालतमा चलिरहेका कारण हो त उहाँले नभेट्नु भएको?
त्यही त प्रभाव पनि हुन्छ। तपाईँले हेर्नुभयो भने अदालत उसले भन्ने गरेको थिए, अहिले सहकारीको कुरा उसले गर्न चाहँदैनन्, किनभनेदेखि यो अदालतको मुद्दा अदालतलाई प्रभावित गरेर अर्कोले मुद्दा हाल्दैन फेरि। अब तपाईँ के छन् नि एकजना छन् नि के अरे युवराज सफल भन्ने के, तिनले फेरि अदालतलाई प्रभावित हुने गरी गगन थापाले त्यहाँ भेटघाट गरेर बोलो भनेर केही न केही त बोलिदिनुपर्छ, फेरि केही न केही बोल्ने बित्तिकै त्यो मुद्दालाई प्रभावित गर्ने गरेर बोलो भनेर भन्छन्।
हजुर।
अनि त्यसो भएपछि मुद्दा फैसला होस्, गगन थापाले सबैलाई खोजी खोजी घर घरमा गएर भेट्छन्, ल यो मुद्दा टुङ्गो लागोस् सहकारीको, त्यस पछाडि उहाँहरूलाई खोजी खोजी भेट्नुहुन्छ। अहिले त के छ मुद्दा फैसला
त्यही त रवि लामिछाने विरुद्ध यथेष्ट प्रमाण छ भनेर संसदमा बोलेका काङ्ग्रेसका महामन्त्री गगन थापा प्रमाण खोज्न राजसभाका समर्थक आज त्यहाँ पुगे, उहाँले भेटघाट दिनु भएन। पार्टी कार्यालय अगाडि सहकारी बचतकर्तासँग हात हलालको अवस्था पनि त्यहाँ सिर्जना भयो आज पोखरामा।
हो। अब तपाईँले त्यो त्यही त त्यो त के हुन्छ भने त्यो मान्छे गए त्यो त नेगेटिभ धारणाले गएको रहेछ नि, त्यो बुझिहाल्यो नि। प्रमाण खोज्नु उसँग जाने हो, प्रमाण त कोसँग हुन्छ? प्रहरीसँग हुँदैन, प्रहरीसँग प्रमाण हुन्छ नि त। अनि त्यो तपाईँले हेर्नुभयो भने उनले देखाएको प्रमाणहरू सबै पत्रिकामा त कान्तिपुर छापिसक्यो, त्यही कटिङ हेरेर भइगयो नि, किन उसँग माग्नुपर्छ भने सर? त्यो त न्यु खोज्न गएको हो नि त, त्यसरी न्यु खोज्न जानु भएन मान्छेहरूले होइन।
हजुर।
त्यो अब तपाईँले प्रमाण खोज्न उसँग जाने हो त, प्रमाण त अदालतमा छ, वकिलहरूले त्यहाँ पेस गरेर निवेदन प्रमाण सबै जुटाइवरी प्रहरीले जम्मा गरेर त्यहाँ बुझाएको छ, अनि प्रमाण खोज्नु उसँग जाने हो भने त व्यङ्ग्यात्मक ढङ्गले जानु खोज्छ। त्यो त त्यो असली सहकारी पीडित छैन तिनीहरू, प्रमाण खोज्न उसँग जाने भनेको असली सहकारी पीडित हो त, त्यो हुँदै होइन नि त्यो त प्रोभोक गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको घुसपैठ भएर जान खोजेको थियो होला नि त्यहाँनिर, अनि त्यसो भए हुलजत गर्न खोजेको थियो होला नि। प्रहरीको त राष्ट्रिय अनुसन्धान कर्मचारी हुन्छन्, खुफिया हुन्छ, उनीहरूले भनिदियो होला नि त त्यहाँ यस्तो यस्तो मुठभेड छ, तपाईँ त्यहाँ नजानु भनेपछि त सुरक्षा निकायले नजानु भनेपछि कसरी जान्छन्? तपाईँले यो कुरा सुरक्षा निकायले सुरक्षाको लागि राति नै एकपल्ट रविलाई चितवनबाट लगेको देखिहाल्नुभयो पोखरा, कसैले केही गर्न सक्यो त? सुरक्षा निकायलाई मुद्दा लाग्यो त? लागेन नि त, लग्यो लगेको लगेको गऱ्यो। उनीहरूले आफ्नो पाएक पर्ने काम गर्छन्, पाएक पर्ने काम गर्दाखेरि त्यो तपाईँले धन त्यहाँ जुन कुरा तपाईँले अहिले भन्नु पछिल्लो समय प्रमाण माग्नलाई र उनीहरू गयो भनेर काशी जानु कुत्तीको बाटो भने जस्तो भयो क्या, त्यो चाहिँ जानु छ काशी अनि गएर कुत्ती जाने गएको बाटो गएर त्यो प्रमाण कोसँग हुन्छ भन्दा प्रमाण बरु तपाईँले सूर्य थापासँग हुन्छ, किनभने सूर्य थापालाई सरकारले आयोग गठन गरिदिएको थियो, उसले प्रमाण कलेसँग गर्छ।
हजुर। हजुर।
बरु राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना केन्द्रीय सदस्य त्यसमा सदस्य हो, उसँग बरु प्रमाण होला, एक एक कपी फोटोकपी गरेर राखेको, उसँग माग्नु न गएर बरु कहाँ त्यो गगन थापासँग मागेको?
शिशिर खनाल।
तपाईँहरूले माग्ने ठाउँ गलत थियो, काशी जानु
तर गगन थापाले संसदमा प्रमाण छ प्रमाण छ भनेको भएर होला नि त डाक्टर साहब।
होइन। अनि उसले त बुझाउने प्रमाण बाँडी हिँड्ने होइन नि त, उसले त सम्बन्धित निकायमा जहाँ चाहिने जसले माग्यो उसलाई बुझाउने हो।
त्यो प्रमाण दिनु भनेर सूर्य थापाले मागे होलान्, उसलाई उसले बुझायो होलान्, त्यहाँ सबै ठाउँमा बुझाउने हो क्या। तपाईँले पनि इन्टरभ्यू लिने भनेको कुरा त तपाईँले इन्टरभ्यू लिइसकेपछि जहाँ पाए त्यहीँ फ्यालेर हिँड्नु नि त, जहाँ चाहिएको छ त्यहाँ नै हाल्नुहुन्छ होइन। त्यस्तै त हो नि, जसलाई चाहिएको छ सरकारको अथेन्टिक निकायलाई दिने उहाँहरूले सूर्य थापाको नेतृत्वमा बनेको थियो, त्यसमा उहाँहरूले दिनुभयो होला। त्यस पछाडि आएर प्रहरीले खोजिरहेको थियो, प्रहरीलाई यहाँ छ है तिमीहरू खोज भने भने पनि होला नि भन्छु म चाहिँ होइन। तर त्यो त प्रहरीले खोज्ने कुरा हो नि त, उसले खोजी, ऊ त प्रहरी होइन नि त, खोज्ने निकाय छ नि नेपाल। कानुनले जसलाई जसलाई अधिकार दिएको छ उसले प्रमाण खोज्ने हो। उसले त बाहिर सार्वजनिक भएका प्रमाणहरूको आधारमा यस्तो आएको छ है भनेर भनिदिएको हो। अब त्यसको आधारमा जहिले पनि बाख्रा भनेको छ, जहिले पनि प्रमाण खोइ भनेको छ। त्यो प्रमाण नभएको भए त चाँडो अदालतले पक्राउ पुर्जी जारी गर्थ्यो
डाक्टर साहबको यति धेरै काङ्ग्रेसलाई माया चाहिँ किन हो डाक्टर साहब? तपाईँले काङ्ग्रेसलाई धेरै माया गर्नुहुन्छ नि,
होइन। तपाईँले यसो हो काङ्ग्रेसलाई भने तपाईँले हेर्नुभयो भने
काङ्ग्रेसका नेताको कुनै कुरा गरे कि तपाईँले काखी च्यापिहाल्नुहुन्छ किन हो?
होइन, तपाईँले त यस्तो तपाईँले होइन, तपाईँले के गर्नु भने तपाईँ आफै भन्नुहोस् त, चाँडा अदालतले पक्राउ पुर्जी जारी गरेको छ के म विजय मिश्रले पक्राउ पुर्जी जारी गरेको के गगन थापाले पक्राउ पुर्जी जारी गरेको त्यो त होइन नि त। अनि त्यो पनि नबुझेर तपाईँहरू फेरि गगन थापा चाहिँ खनिनुहुन्छ नि। त्यही भएर तपाईँहरूले गगन थापामाथि खनिनुभन्दा अदालतले पक्राउ पुर्जी जारी गरेको छ, कानुनले के भन्छ भनेदेखि अदालतमा मुद्दा चलिरहेको बेलामा त्यसको बारेमा टेलिभिजनमै बहस चलाउन पाइँदैन, तर्क दिन पाइँदैन भन्छ। झन् महामन्त्री, काङ्ग्रेसको महामन्त्री भइसकेको मान्छेले त्यसको बारेमा बहस गर्नु हुँदैन भने उसले के भने सहकारीको बारेमा अहिले म अदालतमा मुद्दा भएकोले केही बोल्दिनँ भनेर उसले यहीँ भनिसकेपछि ए छिटो बोल, ए छिटो बोल भन्छ त केटाकेटी बनायो क्या। भात मलाई के भन्छ नि यहाँ एउटा केटाकेटीले के गर्यो भनेदेखि नि दुध भात मुछदिनु केरा पनि हालेर भनेर क्या खाना भनेर, अनि मुछ दिएको अरे होइन, अनि अब यसलाई छुट्याइ भिन्दै भिन्दै पारिदिनु भन्छ। अब त भिन्दा भिन्दै कसरी हुन्छ, केटाकेटी त्यसरी हुन्छ भनेपछि त्यो रोइलो गरेर माग्नेहरू चाहिँ केटाकेटीपना हो।
हजुर
किनभनेदेखि माग्ने ठाउँ छ, जहाँ छ ती माग्नुहोस् होइन। अब त्यो तपाईँले हेर्नुभयो भने तर तपाईँले माग्ने भनेको नि व्यङ्ग्य गर्नुभयो, फेरि नियतले थाहा हुन्छ क्या, शब्दले बोलीले के थाहा हुन्छ भनेदेखि तपाईँले त्यहीँ पनि देख्यो। अघि तपाईँले भनेपछि झसङ्ग भयो नि म, किनभने भेट नदिएको सुरक्षा निकायले भनेअनुसार भनिसकेपछि, तर यहाँ के थियो प्रमाण माग्नलाई भेट्न जानु खोजेको अरे अब हेर्नुहोस् है।
हो,
अनि त्यो सहकारी पीडित ओरिजिनल सहकारी पीडित होइन तिनीहरू त
भनेपछि गगन थापाले त्यही सुइको पाएर भेट्न चाहेनन्।
हो, सुइको पाएर भेट्न चाहेनन्। आफैलाई बेइज्जत गर्ने अरू मान्छेलाई भेटेर के काम, उनीहरूको नियतै बेइज्जत गर्ने हो क्या।
अब अर्को काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बेलायतको संसदमा सम्बोधन गर्ने हुनुभएको छ र उहाँको सम्बोधनलाई लिएर अहिले धेरै चर्चा परिचर्चा पनि भएको छ। बेलायत नेपाल सम्बन्धको इतिहासमा नेपालबाट बेलायत संसद भवनभित्र बेलायती विदेश मन्त्री र उद्योग वाणिज्य व्यापार मन्त्रीको उपस्थितिमा सम्बोधन गर्न पाउने डाक्टर कोइराला पहिलो नेपाली नेता बन्ने पनि रहेछ यो समाचार। यसलाई कसरी हेर्नु साहब, यो कसरी उहाँले यो मौका पाउनुभयो?
यसको मौका दुईवटा छ कारण हेर्नुहोस्। एउटा कारण चाहिँ के हो भनेदेखि उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भएर पनि हो, किनभने अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो हुनेलाई चिनेर बोलाउँछ, नत्र यहाँ पार्टीले पठाएको त होइन।
बेलायतसँग उहाँको के राम्रो सम्बन्ध छ?
अन्तर्राष्ट्रिय सम्बन्ध भन्दा फेरि बेलायतसँग मात्रै भनेर भएन नि तपाईँलाई। बेलायत तपाईँलाई थाहा छ, बेलायत र भारतको सम्बन्ध के छ, विश्वको प्रजातान्त्रिक मुलुकहरू सम्बन्ध बेलायतको के छ। नेपालमा को मान्छे यस्तो छ जो जसले चाहिँ के भन्छ पेपर राज, त्यहाँ चाहिँ राज संस्था पनि चाहने मुलुक हो, त्यो त राज संस्था छ नि त्यो बेलायतमा त। विश्वका राजाहरूको रोयल क्लब छ, राजा ज्ञानेन्द्र त्यो क्लबको मेम्बर पनि हुनुहुन्छ भनिन्छ होइन। भनेपछि अब नेपालको कोही जानु पऱ्यो भने त्यहाँनिर नेपालको राजाको पक्षमा अलिकति बोलिदिने खालको होइन, अथवा राज संस्था बिपीले राज संस्थाको बारेमा यसो भन्नुहुन्थ्यो भनेर बोलिदिने खालको मान्छे पनि त्यहाँ चाहियो। र नेपालको कसैलाई बोलाउनु पऱ्यो भने विश्वले अहिले पनि भारतलाई सोध्छ, यो फेरि बुझ्नुहोस् तपाईँले है, फेरि कसैलाई बोलाउनु पऱ्यो भने भारतलाई सोध्छ, ब्रिटेनले त सोध्छ सोध्छ हेर्नुहोस्, अमेरिकाले पनि भारतलाई सोध्ने हो। अब त्यसो भएपछि भारतलाई सोद्धाखेरि भारत के छ तपाईँलाई बताइदिन्छु, भारतको मोदीलाई प्रधानमन्त्री बनाउने मान्छे को हो भन्ने थाहा छ तपाईँलाई?
को डाक्टर साहब?
जसवन्त सिंह भन्ने मान्छे जो हुन्छ, जसलाई तपाईँ प्रधानमन्त्री हुनुपर्छ, सिनियर मान्छे हो फेरि है, पार्टीको भाजपाको अध्यक्षमा भइसकेपछि उहाँलाई के भन्ने थाहा छ? उसले के भने म पार्टीको अध्यक्ष चलाएँ होइन, तर प्रधानमन्त्री हुन जुन योग्यताहरू चाहिन्छ नि त्यो मोदीजीसँग छ, त्यसैले उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भने पहिलो प्रस्ताव गर्ने व्यक्ति नै जसवन्त सिंह हो, जो भारतको प्रधानमन्त्री मेकर हुन् जसवन्त सिंह। ती जसवन्त सिंह र डाक्टर शेखर कोइराला सहपाठी हुन्, सँगै पढेको व्यक्ति हुन्
त्यो त 2209 वर्षदेखि नेपाली नेताले बेलायतको संसदमा गएर सम्बोधन गर्ने अवसरै पाएको रहेनछ, उहाँले अवसर पाउनु भएको छ।
हो।
त्यसो भएपछि मैले भने नि तपाईँलाई, त्यहाँको भाजपाको सरकारको कूटनीतिकमा अलिकति दखल राख्ने व्यक्ति जसवन्त सिंह, उसको साथी भयो, उसले के भन्छ झट्ट नेपालको याद गर्दा, ए नेपालको हमारा मेरो साथी छ नि मित्र डाक्टर शेखर कोइराला, उहाँलाई बोलाउनुहोस्, किन उहाँको सबै कुरा उहाँ थाहा छ, उहाँ डेमोक्रेटिक मुभमेन्टबाट आएको एउटा कोइराला परिवारको जुन लिगेसी छ नि, त्यही भएर म भन्छु क्या। सुन्नुहोस्, यहाँ के गलत भइरहेछ भने नि, स्याल प्रवृत्तिका मान्छेहरूलाई यहाँ मान्छेले नेता बनाइरहेछन् क्या। नेपालमा नि राजनीति भनेको एउटा अर्कै खालको गुण हुनु, एउटा विशेषता नै हुन्छ क्या, पहिला जिनदेखि लिएर आएको। तपाईँले हेर्नुभयो भने कि त पहिले राजदरबार नारायणहिटी दरबारमा शासन हुन्थ्यो कि बिपी निवासमा शासन हुन्थ्यो विराटमा त हो नि।
हजुर।
पहिलेदेखि तपाईँले 7 सालदेखि हेर्नुभयो भने कि निवासमा, बिपी निवासमा, कोइराला निवासमा हुन्थ्यो शासन कि नारायणहिटी दरबारमा शासन हुन्थ्यो, योभन्दा बाहिर शासन गएको थिएन। त जब यहाँ विदेशीहरूको प्रभाव बढी पर्न थाल्यो अनि शासन के भने यताउता स्याल, जसले चाहिँ के भने अन्धभक्त भएर विदेशी कुरा मानिदिन्छ त्यसलाई शासक बनाउनु उनीहरूले यिनीहरू दुइटालाई माइनस गरे
ए स्याल प्रवृत्ति बढ्दै गयो।
हो, स्याल प्रवृत्ति बढ्दै गयो। तर हेर्नुहोस् है, तर गिरिजाप्रसाद कोइराला अथवा तपाईँ बाहिर निक्लिसकेपछि तपाईँहरूको यो राज त्यो संसदमा अलिकति त्रास हुन्छ नि, अनि रोकिन्छ, एक दिन दुई दिन रोक्यो भने धेरै हुन्छ। त्यसले त्यति त गरिदिनुहोस् भने गिरिजा बाबुले लास्टमा त्यो चाहिँ राजदरबारसँग सम्पर्क राखेर राजा रहोस् भन्ने चाहना थियो, किन बिपी कोइरालाले संवैधानिक राज संस्थाको वकालत गरेको कारणले गर्दाखेरि रहोस् भन्ने चाहना थियो। अनि त्यहाँ राजदरबारको मान्छेले के कमल थापालाई जिम्मा लगायो अरे, जुलुस राति 9-10 बजीतिर जुलुस निकाल्नु पर्छ, फोन फेरि गर्छौँ, तपाईँ के सक्नुहुन्छ नि, तयार गरेर राख्नुहोस् है मान्छेहरू, हुन्छ भनेको थियो उसले, म गर्छु भनेको थियो अरे। 8 बजीदेखि मोबाइल अफ गरेर बसिदिएछ।
तर राप्रपाले किन मलजल गरिरहेको छ? राप्रपाले राज संस्थाको लागि किन मलजल गरिराखेको छ? त्यसो भए भारतप्रस्थ भन्ने हुनुहुन्छ तपाईँ।
मुद्दा अरू के मुद्दा उठाउनु त, जनता त्यही छ, अनि जनताले चाहेकै त्यही छ, उसलाई भोट चाहिएको मात्रै, भोट चाहनको लागि मात्रै उसले राज संस्थाको कुरा गरिरहेछ। हामीलाई त भोट चाहिएको छैन।
एमालेको चाहिँ साँठगाँठ छैन र भने कि डाक्टर साहब, मैले यो राप्रपा जोडिहालेँ, एमालेको कहिले पनि राजावादीसँग साँठगाँठ कहिले भएन, इतिहास छैन।
त तपाईँले सुन्नुहोस्, होइन यसो त्यो तपाईँले मेरो किताबै हेर्नुभयो भने नेपालको कम्युनिस्टहरू कोही महेन्द्रीय कम्युनिस्ट छन्, कोही ज्ञानेन्द्रीय कम्युनिस्ट छन्, कोही वीरेन्द्र कम्युनिस्ट छन्। अनि साँठगाँठ त्यसै पनि भयो भने नेपाल कम्युनिस्ट सबभन्दा हिजो अस्ति भर्खर तपाईँकै टिभीमा मैले हेरेँ इन्टरभ्यू, डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्छ नेपालमा कोही अर्ग्यानिक कम्युनिस्ट हो भने, वामपन्थ हो भने त्यो राजा महेन्द्र थिए भनेका छन्। हेर्नुहोस् है, अरू यी सबै जति पनि कम्युनिस्ट हो भने यी लेप लगाएको कम्युनिस्ट मात्रै हुन्, नक्कली कम्युनिस्ट मात्रै हुन्, असली कम्युनिस्ट चाहिँ राजा महेन्द्र। मैले भनेको सुरेन्द्र केसीले भनिसकेका छन्। मैले चाहिँ के भने हो राजा महेन्द्रले बनाएका कम्युनिस्टहरू महेन्द्रीय कम्युनिस्ट भए, राजा वीरेन्द्रले बनाएका कम्युनिस्टहरू वीरेन्द्रीय कम्युनिस्ट भए, राजा ज्ञानेन्द्रले बनाएको कम्युनिस्टहरू ज्ञानेन्द्रीय कम्युनिस्ट भए।
हजुर।
यसको लागि तपाईँलाई म एउटा जवाफ दिन्छु। मलाई नेपालमा तराईमा मधेसमा, मैले मधेसमा पिएचडी गरेको हो, मधेसको आन्दोलनमा, मधेसमा सन् विक्रमसम्म 2050 सालमै नेपालगञ्जबाट हुलाकी सडकमा 30 किलोमिटर अझै पूर्वतिर, त्यो हुलाकी सडकमा त्यो एउटा जङ्गलमा एउटा ठुलो दरबार जस्तो घर छ, त्यहाँ 2050 सालमा बसेर त्यहाँनिर सशस्त्र समूह पहिले गठन भएको रहेछ मधेस मुक्तिको लागि भनेर। त्यसको बसेको ठाउँ, त्यहाँको माइन्ड बुकहरू सबै हेर्न म त्यहीँ पुगेँ, यसपटै पुगेको थिएँ म। जो चाहिँ त्यो नेता थियो उसलाई चाहिँ माओवादीले मारिदियो हेर्नु सङ्कटकालको बेलामा। अब त्यो अनि त्यसपछि मार्न लगायो भने त्यसलाई त, अब त्यसपछि त उसको छोराहरू त छ नि त, सबै कहानी सुनाउँछ नि, छोराहरू त थिएन, त्यो बच्चा थियो, ठुलो भइसकेको छन्। ती छोराहरूलाई सोद्धाखेरि मैले उनीहरूले उसको डायरीहरू दियो, बुवाको डायरी, त्यो डायरीको फोटो मैले अहिलेसम्म खिचेर ल्याएको छु है, त्यो फोटोकपी गर्ने त्यो गाउँमा थिएन, अनि मोबाइलमा खिचेर ल्याएको छु। त्यहाँ एउटा कविता लेखेको थियो उसको बुवाले, राजालाई लेखेको थियो कविता, के भने तिमीले जुन यो कम्युनिस्टहरूलाई के अरे मान्छेहरू छ नि यो ल्याएर बनायो नि यहाँनिर, तिमीले जुन किसिमले मान्छे ल्याएर बनायौ, जसलाई यहाँनिर राखेर स्थापित गर्न खोज्यौ, त्यो कम्युनिस्ट भएका मान्छेहरू जुन छन् नि तिनीहरूलाई तिमीले हौसाएर ल्याएर बस्ती बसायो, के गर्यौ गर्यौ, आखिरमा तिनीहरूले तिमीलाई नै फेरि अहिले लखेटिरहेछन्, तिम्रै विरुद्धमा तिनीहरू नारा लगाइरहेछन्। तर हामी त तिम्रै पक्षमा थियौँ, हाम्रो जग्गा किन तिमीहरूले हदबन्दी लगाएर होइन, हाम्रो जग्गा तिमीहरूले किन, ऊ जमिनदार मान्छे थियो, सयौँ बिघा जग्गा थियो, 25 बिघामा झर्नु पऱ्यो होइन। त्यसो भएपछि हाम्रो जग्गा तिमीहरूले लिएर जसलाई जिम्मा लगायो, जसलाई बाँड्यौ, त्यही खुकुरी लिएर तिमीहरूको विरुद्धमा, राजाको विरुद्धमा अहिले आन्दोलन गरिरहेको छ, तिमीले तिनीहरूलाई हुर्काएर बढाएर के गर्यौ भनेर कविता लेखेको थियो बिचराले। हेर्नुहोस् त, त्यो मान्छे अहिले सशस्त्र समूह खोलेको।
हजुर।
यो मैले किन देखाएको छु माटोसँग सम्बन्धित कुरा भन्दाखेरि, राजाले त्यो गरिब गुरुबालाई पाउँछन् भनेर सबैलाई 25 बिघाको हदबन्दी तराईमा लगाइदिएको थियो नि त महेन्द्रलाई होइन। आखिरमा त्यही महेन्द्रको पुस्तालाई त्यही हदबन्दीबाट जग्गा पाउनेहरू त्यो कम कताबाट सरेर गएका मान्छेहरूले त त्यहाँ बसेका मान्छेहरूले के गर्यो भने पछि त्यही राजाको विरुद्धमा उनीहरू बथाङ्गा गर्न थाले।
भनेपछि त्यो कुराले गर्दा के देखिन्छ भने राजाले धेरैलाई सेवा गरे, तर विदेशीको इच्छामा। हिजो वस्तु भन्यो नि मार्क्सवाद भने नेपालको सिद्धान्त हो, त्यही भएर विवाद हुनुपर्छ भन्छ। बरु के अरे जनताको बहुदल जनवाद भनेको पनि बरु मदन भण्डारीको सिद्धान्त हो।
हजुर। त्यसो भए मलाई एउटा कुरा भनिदिनुहोस् डाक्टर साहब, एमाले चाहिँ कुन चाहिँ कम्युनिस्ट पार्टी हो? तर तपाईँले ज्ञानेन्द्रीय कम्युनिस्ट भन्नुभयो, महेन्द्रीय कम्युनिस्ट भन्नुभयो, एमाले चाहिँ कुन चाहिँ कम्युनिस्ट हो?
हजुर यस्तो सुन, आजै त्यही उसमा हेरेर पुष्पलालको नाउँ छ, पुष्पलाल भनेको महेन्द्रीय कम्युनिस्ट भए।
कुन चाहिँ राजाबाजीको कम्युनिस्ट?
हेर्नुहोस् है, किनभने एज अनुसार पहिलो पुस्ता दोस्रो पुस्ता। अब पुष्प अनि तर मदन भण्डारी वीरेन्द्र कम्युनिस्ट हुने। हेर्नुहोस्, मदन भण्डारीले राजा वीरेन्द्रलाई राजनीति गर्ने भए श्रीपेच खोलेर आऊ भनेर भाषण गरेपछि उनी चुनाव जितिसकेपछि राजाको दर्शन भेटमा गए। दर्शन भेटमा गएर आउने बित्तिकै उनको प्रतिक्रिया सुन्नुहोस् न टिभीहरूमा, टिभी उसमा पत्रिकामा, राजा पनि एउटा शक्ति रहेछ। उसले त अनौपचारिक के भनेर थाहा छ, बा हामी यति गाली गरेर के नै भन्लान् भनेको, यति राम्रोसँग राजाले कुरा गरे, राष्ट्रियताको लागि चाहिँ राजा चाहिने रहेछ। जसरी बिपीले राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेका थिए, त्यस्तै त्यो त ठिक भनेका रहेछन्। बा राजा चाहिँ चाहिने रहेछ, देशभक्तिको लागि त राजा पो मेन मियो हुनुपर्ने रहेछ भनेर उनले जुन अभिव्यक्तिहरू त्यहाँ दिए, त्यस पछाडि चाइनामा गएर राजा त तिमी मिल भनेर उसलाई जुन सुझावहरू दिए, अनि त्यसमा उनले ओके गरेर आए, त्यसपछि नै उनीहरू षड्यन्त्र भएर उनको हत्या भयो भन्छौँ नि हामीहरू।
हजुर।
तर के गर्नु, दुई पटक राष्ट्रपति भए, पटक पटक प्रधानमन्त्री भए, तिनका पार्टीका मान्छेहरू कहिले खोजेनन्।
अहिलेसम्म त्यो विषयमा अनुसन्धान गर्ने कसैले बोल्दैन।
त्यो किन खोजेनन् त भन्दाखेरि उनीहरू केही तपाईँले भनेपछि त अब केही वीरेन्द्र कम्युनिस्ट पनि भए, केही ज्ञानेन्द्र कम्युनिस्ट पनि भए। महेन्द्र कम्युनिस्ट त मैले पुष्पलाल भनिदिइहालेँ, किनभने मैले त्यसै भने होइन। फेरि पुष्पलाललाई एकजना गुरुङ थरको मन्त्री भएको मान्छे अहिले 96 वर्ष भइसक्नु भएको छ।
हजुर।
तपाईँले गएर खोज्नु भने इन्टरभ्यू तपाईँलाई दिनु होला, तपाईँ त्यो इन्टरभ्यू लिनुपर्छ उहाँसँग। उहाँले के भन्नुहुन्छ भनेदेखि एक दिन राजाले मलाई 8:30 बजे बिहान बोलाउनु भएको थियो, राजाले बोलाएको अलिक छिटो जाउँ भनेर हतपत गएको, छिटो पुगेको छु आधा घन्टा अगाडि।
हजुर।
गेटमा छिर्दै गर्दाखेरि त पुष्प कमल पो भित्रबाट के अरे त्यो पुष्पलाल पो भित्रबाट निक्लिँदै थिए। म त झसङ्ग भएर कम्युनिस्टको नेता भेट्टायो भने सेनाले गोली हाल्न भनेको त राजाकै बैठकबाट निक्लिरहेका छन् भने यो के भइरहेको छ देशमा भन्ने उसलाई लाग्यो मलाई। अहिले बुढाले भन्दैछ 96 वर्षको बेलामा। अब तिनको कुरा मन नपत्याउनु।
हजुर।
हेर्नुहोस् त, अनि त्यसो त ती के थियो भन्दाखेरि महेन्द्रीय कम्युनिस्ट थिए। अब यो भनिसकेपछि कतिको भन्नु, तपाईँले हेर्नुभयो भने
भनेपछि अप्ठ्यारो पर्यो भने नेकपा एमाले होस् चाहे नेकपा माओवादी केन्द्र होस्, राजासँग घाँटी जोड्न सक्छन् कालान्तरमा।
कम्युनिस्टहरूले कम्युनिस्ट अब त्यसै सुरेन्द्र केसीले सबभन्दा प्योर कम्युनिस्ट भनेको महेन्द्र भनेको थिएनन् नि। त्यो अघि मैले भनेको गुरुङ जो महेन्द्रको मन्त्री थिए नि, उसले के भन्छ त, राजा महेन्द्रले चिनलाई एउटा चिठी पठाएको थिए।
के नाम हो डाक्टर साहब उहाँको?
नाम त गुरुङ थरको नाउँ मैले ठ्याक्कै बिर्सेँ, तर तपाईँले गुगलमा सर्च गर्न भेट्नुहुन्छ होइन। उहाँको इन्टरभ्यू एक दुईवटा छ, मैले उहाँले इन्टरभ्यूमा के भन्नुहुन्छ भने राजा महेन्द्रले त्यो चिठी लिएर नि मलाई पठाएका थिए, जुन चिठीमा के भने म बरु कम्युनिस्ट बन्न तयार छु भनेर राजाले लेखेर पठाएको चाइनालाई, म बरु कम्युनिस्ट बन्न तयार छु भन्ने आशयको चिठी बोकेर जाने त्यो गुरुङ त्यो मन्त्रीज्यू है। अब हेर्नुहोस् है, उहाँले त्यो कुरा भनिरहँदाखेरि म भोलि कम्युनिस्ट बन्न तयार छु भन्नु त्यतिखेर लेख्नु चिठीमा, यतिखेर आएर सुरेन्द्र केसीले प्योर 24 क्यारेटको सुन बराबरको प्योर वामपन्थ भनेर त महेन्द्र रहेछ भन्नु भन्ने मतलब इतिहासको प्रोफेसर हाम्रो गुरु सुरेन्द्र केसीले भनेको कुरालाई मैले नपत्याउनु।
भनेपछि भीम रावलले राजावादीसँग भेटेर छलफल गर्दा पनि कम्युनिस्टहरू राजावादीसँग निकट हुन्छन् भन्ने कुरा पुष्टि गरे हो त्यसो भए?
कस्तो राम्रो हेर्नुहोस् तपाईँले, त्यो विराटनगरमा बिपीको निवास छ, त्यतै विराटनगरतिर अल्मलिएका हो नि त्यहाँ गएर भने, तर तिनी बिपीको निवास हेरौँ भनेर गएनन्, किनभनेदेखि उनको जहाँ केमिस्ट्री त्यहीँ जान्छन् नि। तपाईँले स्यालको बथानमा तपाईँले हेर्नु, तपाईँले भेडा र खसीको बथानमा बच्चालाई छोडिदिनु कहाँ जान्छ? भेडाको बच्चा भेडातिर लाग्छ, खसीको बच्चा खसीतिर लाग्छ। अनि उसको त्यहाँ उत्रिसकेपछि कहाँ गयो भन्दाखेरि लास्टमा गएर कहाँ बस्यो भन्दाखेरि राजावादीकोमा गएर शरण लिए भनिसकेपछि उनको असली चरित्र आएन त बाहिर, आयो कि आएन? अब मैले भन्थेँ मैले जवाब दिइरहनुपर्छ जसमा
त्यो त पूर्वी नेपालका राजावादीसँग भेटघाटमा रमाए भीम रावल, अन्यसँग भन्दा राजावादीसँग उनलाई रमाइलो लाग्यो।
हो केमिस्ट्री मिलेको उनको पुरानो भित्रको मनबाट आयो नि ट्याक्कसँग, पुरानो सम्बन्ध छँदै थियो, त्यही भएर जाउँ भनेर गइदिएँ। अब तपाईँले अब जतिसुकै उल्लेख गराएर म मार्क्सवादी हुँ लेनिनवादी हुँ भनेर करायो हुन्छ, मार्क्सवाद र लेनिनवाद त नेपालमा लागू नै हुन सक्दैन। त्यसैले ती पार्टीहरू भनेको एनजिओ हुन्, जसले प्रोजेक्ट दिन्छ त्यो काम गर्ने हो।
सहकारीले प्रोजेक्ट दिँदा सहकारी पैसा पनि खाए कतिले, हेर्नुभयो त्यो तपाईँले हेरिरहनुपर्छ कुनै कुनै बाहनाबाट। महाकालीमा पैसा पायो, त्यसमा पनि लागे, पैसा प्रोजेक्ट आयो नि त। एनजिओमा के हुन्छ, प्रोजेक्ट आएपछि काम गर्ने हो नि त। मैले तपाईँलाई हिजै भने, अहिले केपी ओलीले आज बैठक गरेको छैन, आजै फेरि तपाईँले माओवादीको छ। तपाईँलाई मैले अस्ति भनेको कुरा, तपाईँलाई अस्ति मैले के भनेको थिएँ, पहिले सुरुमा माओवादीले त्यो उपराष्ट्रपतिलाई त्यहाँ ल्याउँछ उपाध्यक्षमा, त्यस पछाडि मात्रै।
हो, माओवादीको नि आज होइन, वरीयतामा आइसक्नु उहाँ त अगाडि, नारायण काजी भन्दा उहाँ अगाडि वरीयतामा।
त्यही तपाईँलाई मैले आज भनेको होइन, तपाईँलाई आजभन्दा 3 दिन अगाडि मैले भने होइन, तपाईँलाई के भनेको थिएँ, वरीयतामा ल्याउनको लागि पहिले सुरुमा माओवादीले उसलाई ल्याउँछ उपराष्ट्रपतिलाई, अनि अब तपाईँ हामी फेरि विश्लेषण गर्छौँ एक हप्ता, त्यस पछाडि विद्यादेवी भण्डारीलाई एमाले ल्याउँछ भने होइन मैले। अब मैले भनेको पहिले त आधा त पुग्यो त पुग्यो, किन आज भनेको मैले तपाईँलाई कहिले भनेको थिएँ, यो डिजाइन नेपालीले बनाएको डिजाइन हो, यो चाइनिज डिजाइनमा भएको, यो फेरि यो डिजाइन चाहिँ चाइनिज डिजाइनमा भएको। हेर्नुहोस्, अब यति भनिसकेपछि पनि तपाईँले सोध्नु होला अब पालो कसको त भन्दाखेरि आउने अब त्यस्तै कमिटीको बैठकमा एमाले कमिटीमा भन्दाखेरि एमालेको
भनेपछि अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि केपी शर्मा ओलीसँगै नजिकको कुर्सीमा हुनुहुन्छ एक हप्तापछि।
कुनै बेला आइपुग्नु छ अब होइन। त्यही त भने एक हप्ता मैले तपाईँलाई एक हप्ता अगाडि भनेको थिएँ, यसो पहिले यो हुन्छ त्यसपछि त्यो हुन्छ भने चाहिँ अहिले त्यही बनाउने सराउने यो सबै यो बजेट छ
त्यसैको लागि हो त अघि योभन्दा अगाडि 2 घन्टा भेटघाट भएर छलफल भएको, अब नजिकै कुर्सी ल्याउने कुरामा
हो। अब त्यो त होइन, त्यो त अब विभिन्न कुराहरू छ उहाँहरूको, त्यस्ता भेटघाट हजारौँपल्ट भइसक्यो होला, त्यसैले उहाँको भेटघाटको हामी चर्चा गर्न आवश्यकै छैन।
र अस्तिको भेटघाटले चाहिँ अब तपाईँले भनेको जस्तो मेल खायो भने त अब चाँडै नै नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि
हो, कति ढिलो गरेर छिटो मलाई ल्याऊ भनेर पनि बैठक बसाएको, त्यही त तपाईँले कति ढिलो गरेको मलाई छिटो जानु रहर भइसक्यो, छिटो बैठक राख्छ राख्दैन करायो होला नि विद्यादेवी भन, त्यो भएर केन्द्रीय कमिटी बैठक राखेर सुरु गरेँ।
सँगै हुने देखियो।
आजको प्रतिवेदनहरू तपाईँ हेर्दाखेरि अब त बहस हुँदा हुँदै एउटाले प्याट्ट त्यहाँ ल्याउँछ, अब सिचुएसन कथाले माग्नु त हो नि, ल राष्ट्रपतिज्यूलाई पनि अब यहाँनिर गर्नुपर्छ भनेर समापनको बेलासम्म ल्याइदियो भने तपाईँले आश्चर्य मान्नु पर्दैन। किनभनेदेखि विशेष महाधिवेशन बोलाउनु भने कसले थाहा छ, माओवादी मागिसक्यो अहिले, कुन दिन एमाले भित्र पनि मागेको हुन्छ। मैले तपाईँलाई अझ के भन्छु, ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष बनाएर विशेष महाधिवेशन गरेर विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने, झलनाथ खनाललाई त्यहाँनिर त्यो एउटा नेटवर्कभित्र ल्याएर महासचिवसम्म बनाउने, अथवा नभए अध्यक्ष कि महासचिव दुईवटा मध्ये एउटामा सिङ्गो मिल्यो भने महासचिवमा बस्ने, एमाले पनि मिल्यो भने, एमाले नमिल्यो भने वामपन्थीहरू माओवादीहरू यता मिलेर 24 क्यारेट सुन भनेर पत्याएको चाइनिजहरूले पत्याएको मध्येको उसलाई महासचिव बनाउने अथवा अध्यक्ष बनाउने, यी सबै डिजाइनहरू नारायण काजी श्रेष्ठहरूले त्यस पछाडि त्यो झलनाथ उसको झलनाथ खनालको नेतृत्वको छाता सङ्गठनमा बस्नुपर्ने, यो सबै चाइनाले बनाइदिएको गोटी छ। अब चाइनाले त गोटी बनाइदियो, म जब विजय मिश्रले थाहा पाइसकेँ र तपाईँलाई मैले अस्ति भनेको कुरा आधा अलि पुरा हुँदै गएको छ, अमेरिकाले थाहा पाएको छैन होला, भारतले थाहा पाएको छैन होला, उनीहरूले त्यसभित्र पनि षड्यन्त्र गर्न थाल्छन्। अब
डाक्टर साहब, भीम रावलको खेल चाहिँ के हो बुझ्न गाह्रो पर्यो। उहाँलाई एमाले हटायो, निष्कासनमा परेर भीम रावलले मातृभूमि जागरण अभियानका नाममा राजावादीहरूसँग हिमचिम बढाउनु भयो। एकाएक राजावादीसँग हिमचिम बढाउँदाखेरिमा उहाँ राप्रपातिर जाने हो कि उहाँको अभियान के हो? यो राजावादी अभियान हो कि के हो डाक्टर साहब? यो उहाँ नरम देखिनु भएको छ राजावादीहरूसँग।
होइन, उहाँले एउटा के हुन्छ भने सुन्नुहोस् तपाईँलाई तपाईँ
उहाँले आन्दोलनको म्यान्डेट र लक्ष्य गणतन्त्र संहिता नभएको भन्नुभएको छ।
हो त्यही त मैले अघि भनेको छु।
उहाँले अभियान सुरु गरेकाले सो अभियानमा राजावादी गणतन्त्रवादी सबै एकतामा आउनुपर्ने समेत उहाँको भनाइ छ।
अब राजावादीहरूको तर्फ सुन्नु, राजावादीहरूको तर्फबाट प्रधानमन्त्रीको कम्पिटिसनमा एउटा अर्को मान्छे थपियो भन्ने कुरा बुझ्नुहोस् न।
उहाँको अभियानको मूल निष्कर्ष के होला?
किनभने उप प्रधानमन्त्री भइसक्छ, मलाई पो चाहिन्छ कहाँ त्यो के अरे विष्टजी के अरे एउटा विष्ट छन् नि, मलाई प्रधानमन्त्री चाहियो भन्छन् अरे नि त्यहाँनिर। अनि त्यो अब तिनीभन्दा यिनी अगाडि बढ्ने भयो, यिनलाई अलिकति दिने भयो, ल्याउने भयो।
हजुर।
अब यिनीलाई कुन दिन राजासँग दर्शन भेट्दै गर्न जालान्, तपाईँले आश्चर्य मान्नु पर्दैन। राष्ट्रवादी त राष्ट्रवादी कुरा त गर्छन् अहिले, तर यिनी गृहमन्त्री हुँदा के चाहिँ लाछापाट लाग्यो भने मैले भनेको होइन, डाक्टर सुरेन्द्र केसीले सरले भन्दै हुन्छ। तपाईँलाई अस्ति नै भने एउटा क्यान्सर हो यिनी, एमालेको क्यान्सर थिए, छिटो अपरेसन गरेर फ्यालेछ केपी बोली, केपी बाला धन्यवाद मैले भनेकै हो।
हजुर।
एमाले भित्र क्यान्सर हो नि यिनी त। पार्टी सङ्गठन भनेको एक भएर हिँड्नुपर्छ नि, पार्टीको विधान त मान्नु पऱ्यो नि त। हामी पनि फुक्का छौँ, कुनै पार्टीमा जानु परेको छैन, हामीलाई युनिभर्सिटीले बोल्न अधिकार दिएको छ होइन, हामी बोल्छौँ। हामी त्यही पनि बोल्दाखेरि के गर्छौँ भनेदेखि सकभर व्यक्तिगत कुरा भन्दा संस्थागत। मलाई फेरि राम्रो शिक्षा दिनुभएको छ हाम्रो डाक्टर सुरेन्द्र केसी सरले, तपाईँहरूकै टिभीमा बोल्दै हुन्थ्यो, कुनै व्यक्तिको व्यक्तिगत आचरणमा अब हामी विरोध नगरौँ, संस्थागत विरोध गरौँ।
त्यो कर्ची निर्वाह गरौँ भनेर उहाँले के भएर उहाँलाई एकदम फिल भएको छ। त्यो पहिले त उहाँ आफै व्यक्तिगत झगडा कुरा गर्नुहुन्थ्यो, अब उहाँ व्यक्तिगत कुरा गर्न चाहनुहुन्न, तर उहाँले भित्तामा पुर्याउने गरी भीम रावललाई भनिदिनु भएको छ। जुन कुरा तपाईँसँग मैले भीम रावलको बारेमा भनिदिइहालेको थिएँ। भीम रावल टेस्टेड मान्छे हो, आउटडेटेड औषधि हो। आउटडेटेड औषधिलाई फेरि डेन्टिङ पेन्टिङ गरेर नयाँ डेट हालेर ल्याइयो भने त्यसले पाखला लाउँछ, त्यसले मान्छेको मृत्यु हुन्छ, देशकै मृत्यु हुन्छ। त्यस्ता मान्छेलाई, त्यस्ता स्वार्थी मान्छेहरूलाई आफू पटक पटक आधा दर्जन पटक मन्त्री भइसकेर के चाहिँ ख्यासे भन्छन् क्या त्यसलाई, अझ रिस उठ्यो भने के चाहिँ गरे त, तिनलाई अगाडि ल्याउन त्यही त हो, राजावादीले त हो नि। कसले गरे? राजावादीहरूले पनि अहिलेसम्म के चाहिँ गरे त? राजावादी कति पटक पटक भएको होइन, के चाहिँ गरे त? के
कि भीमरावलाई लागेको हो पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमण गरेर 10 दिन उहाँको भेटघाट भयो, त्यो भ्रमण सकेर उहाँ स्वदेश आउनु भएको छ। अब देशमा राजसंस्था पुनर्स्थापना हुन सक्छ, त्यो हिसाबले अब राजावादीसँगै हिमचिम बढाउन उपयुक्त हुन्छ भनेर भीमरावलको यो खेल त होइन।
होइन। भीम रावलको काम नै एउटा कोसीको भेल भने नि उनीहरूले हो, त्यस्तै उनी भेलमा गए होइन। तपाईँले यो कोसीको भेलमा उनी गए, अब भेलबाट त बग्न आँटेको छ नि त, अब कहाँ खरेमा परिसके, यता हेर्छन् कसले ए लिइदियो काङ्ग्रेस लिने होइन, उता हेऱ्यो कसलाई ए मलाई लिँदैन भन्ने छैन।
हजुर।
अनि के भनेर ए आइज म पक्रिन्छु भनेर राजावादी तयार छ भने गए पक्रिने, के भन्ने बिचरा त्यो त मर्ता क्या नै कर्ता भनेपछि एउटा टिममा चाहिँ जानुपर्छ।
समाजवादीका नेताहरूले राजावादीसँगको निकटता रोक्ने प्रयास पनि आज गरे नि। त्यहाँ समाजवादीका एकीकृत समाजवादीका केन्द्रीय सचिव राजेन्द्र राईले कोशी प्रदेशको दौडामा निस्केका भीम रावललाई भेट्न दौडधुप गरे, उहाँले पनि गर्नुभयो, उहाँले पनि
होइन, भेट्नु पऱ्यो नि त, अस्ति नभेटेर हो नि त, अस्ति उसैले तिनीहरूले नै बोलाएको हेर्नुहोस्।
नेकपा यसमा ल्याउने प्रयास हुँदैछ क्यारे।
हो, एकीकृत समाजवादीले नै बोलाएर त्यहाँनिर उसलाई त्यहाँ कार्यक्रमको उद्घाटन गर्न गएको थिए। त्यहाँ दुईवटा ग्रुप भयो, एउटा ग्रुपले एमालेपट्टि ग्रुपले त्यसलाई क्यान्सल गर्न लगाए, अनि त्यो ऊ त रुष्ट भयो, अनि आक्रोशित भएको मान्छे त्यता गए। त्यो दुर्वासा ऋषि आक्रोशित हुँदा के हुन्छ होइन, दुर्वासा ऋषि आक्रोशित हुँदा के हुन्छ, त्यस्तै भयो। अब यस्तै गरेर तपाईँले के देख्नुहुन्छ भने यिनी पनि आक्रोशित भएर राजावादीसँग मिल्न गएका, त्यो पहिले तिनले पहिले त्यो गर्नु पर्थ्यो, प्लानिङ गर्नु पर्थ्यो, किन त्यहाँ अब पूर्वको कमान्डर हो नि ती मान्छे त, एकै समाजवादी पूर्वको कमान्डरै हुन् जुन अहिले तपाईँले गर्दैछन् हो।
हजुर।
उनले चाहिँ अब रिसाएका मान्छेलाई कसैको घरमा कसैको चेलीबेटी रिसाएर बाहिर निक्लेको बेलामा त्यसलाई त सम्झाएर बोलाएर ल्याउनु पऱ्यो नि त। त्यसैले उनलाई म त के भन्छु भने तपाईँ राजावादीमा जानुभन्दा एकीकृत समाजवादीमा जानुहोस्, आफ्नो पार्टी नखोल्नुहोस्। मैले फेरि म एकीकृत समाजवादीको भक्त पनि होइन, तर
तर उहाँ त अगाडि त भिरसम्म त जानुभयो कि नेकपा यस पार्टी विभाजन हुने बेलामा, विद्रोह गर्ने बेलामा माधव कुमार नेपाल, झलनाथ खनालसँगै भीम रावल पनि पछि पछि जानुभएको, भिरमा गएर फर्कनु भएको कुन हो डाक्टर साहब?
होइन, त्यो त यसो हो नि त, गए पनि तर उसले पार्टी भनेको पार्टी हो, सैद्धान्तिक कुरा हुनुपर्छ, नजाउँ भनेर गएको हो नि त। पार्टीको सङ्गठनलाई बलियो बनाउनुपर्छ भन्नेमा नगएको हो। उनले के बुझ्यो भने ए यिनीहरू त भारतीय इसारामा फुटेको रहेछ थाहा पाए, अनि उनीहरू ब्याक भएको हो। भारतले यो पार्टी एमाले पार्टी फुटाउनु खोज्यो भने थाहा पाए, माधव कुमार नेपालको डिजाइनर भए, सुधो बिचरा झलनाथ खनाल पनि त्यहाँ पसे, किनभने त्यहाँभित्र के सूचना हुन्छ, तिमी जाँदा त्यो त झलनाथ खनाल जान्थेन नि, हेर्नुहोस् अहिले पनि यता आउँछु आउँछु भन्दैछन् नि, त्यो माधव कुमार नेपाल भन्ने बित्तिकै मलाई भारतको याद आउँछ भने तपाईँलाई भनिदिन्छु बारम्बार, यो भारतले त्योभित्र के चलखेल गर्छ भने थाहा पाएर फेरि सूचना चाहिएन चिनलाई, अनि त्यो भएर तिमी जाऊ त्यहाँनिर, नगयो भने फेरि कसले सूचना दिन्छ मलाई भनेर पठाइदिएको। अब सूचना भइसक्यो, बुझिसक्यो हालत, अब तिमीहरू यता हो भनेर फेरि
भनेपछि माधव कुमार नेपाल भारतको मान्छे, झलनाथ खनाल चिनको मान्छे।
चिनको मान्छे प्रष्ट छ नि त्यो त। राजा ज्ञानेन्द्रले पनि आफूले सत्ता लिएपछि के गरे, दुईजना उपाध्यक्ष बनाएनन्, कसलाई कसलाई, कीर्तिनिधि विष्ट, तुलसी गिरी। तुलसी गिरी भारत नजिकको मान्छे, कीर्तिनिधि विष्ट चाइना नजिकको, दुईवटा त्यो उताको कुरा ल्याउनलाई, उतातिर समर्थन जुटाउनलाई विष्टलाई बनाइदिए, कीर्तिनिधि विष्टलाई, भारतको समर्थन जुटाउनलाई तुलसी गिरीलाई बनाइदिए। यो कसलाई थाहा छैन? दुईटाको दुईटाको भाग बन्न लाउँछन् कि देश त देश हो कि होइन त भनेर गडबड भइदियो।
कसैको नि सम्बन्धमा नरहेका सीपी मैनालीले हामी विदेशीसँग नजिक हुन सकेनौँ, त्यही भएर हामी यस्तो भयौँ भनेर भन्दै हुन्थ्यो मसँग।
होइन, सीपी मैनाली भएको बेला मैले बोल्दाखेरि एकपल्ट भाषण गर्दा मैले के भन्दा भने महाकाली सन्धिमा यदि सीपी मैनालीले भारतले भनेको जस्तो मानिदिनु भएको भए केपी ओलीभन्दा अगाडि प्रधानमन्त्री सीपी मैनाली हुन्थ्यो नेपालको। ल मैले भाषणै गरिदिएको, केपी ओलीभन्दा अगाडि सीपी मैनाली प्रधानमन्त्री हुन्थे नेपालको, यदि महाकाली सन्धिको बारेमा भारतले भने जस्तो जसरी केपी ओलीले मानिदिए त्यही कुरा उसले मानिदिएको भए उनी नै पहिले प्रधानमन्त्री हुन्थे। भनेपछि उनले प्रधानमन्त्री हुने पदको अवसर गुमाए, त्यति मात्रै गुमाएनन्, भित्तामा पुर्याइदिए।
त्यो किनभने भारतले भनेको कुरा नमान्दाखेरि बरु बुद्धि पुऱ्याए केपी ओलीले, त्यहाँ मानिदिए, प्रधानमन्त्री पटक पटक भए, अब भारतसँग न्यु खोज्दैछन्, ढुक्क भएको छन्, कम्ती प्रधानमन्त्री त भए। गिरिजा बाबुले पनि त्यही गरे, भारतले जे जे भन्यो त्यही मान्दै गएर पटक पटक प्रधानमन्त्री भए, लास्टमा राष्ट्रपति चाहिँ बन्न नदिएपछि अनि भारतसँग राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भनेर रिस उठे। अनि मर्ने बेलामा खेल मात्रै देखाएनन्, म बिरामी भयो भने उपचार गर्न भारत नलानु भनेर सिङ्गापुर लग्नु लगाए, त्यहाँ नलानु मलाई, त्यहाँ नलानु मलाई भनेर अमिक शेरचनलाई भनेका रहेछन्।
अन्तिममा खेल देखाए।
हेर्नुहोस्, अन्तिममा राष्ट्रवादी भयो क्या, अन्तिमतिर भने ठ्याक्कै जसरी अन्तिमतिर गिरिजाप्रसाद कोइराला राष्ट्रवादी भएको देखाए, अन्तिमतिर आएर केपी ओली पनि आफू राष्ट्रवादी भएको देखाउँदैछन्। देर आयो दुरुस्त आयो भन्ने भएर चित्त बुझाउनु पर्ने भएको छ हामीले। त्यही भएर केही नभए पनि राष्ट्रियताको कुरामा अन्तिम चरणमा आएर अडिग भएर बसिरहेका छन् केपी ओली।
हजुर।
त्यसैले केपी ओलीले भनेका कुराहरूलाई हामीले सूक्ष्म ढङ्गले विश्लेषण गरेर आज जे लेखेका छन् केपी ओलीले सत्य लेखेका छन्।
हजुर।
त्यो प्रतिवेदन मैले सर यसो हेरेँ, सत्य कुरा ओकल्न खोजेका छन्। हुन त बुढेसकालमा मान्छे परिपक्व हुन्छ भन्छन्, महाकाल सन्धि गर्ने बेलामा पैसा कमाउने धन्दा थियो होला मान्छेलाई, होइन? हुन्छ नि त, पैसा थिएन होला, अब त्यो चन्दा पनि त्यति थिएन मान्छे, अब के गर्ने, अब त्यो ढकाल बन्धुलाई काटेको आरोप लगाएर 14 वर्ष बसिहाल्यो, जब कि उसले काटेकै होइन रहेछ। त्यो भन्छन् नि ऋषि के उसले आरके मैनालीले,
हो, कुखुरा पनि काट्नु भएको छैन भन्ने कुरा गर्नुभएको थियो उहाँले।
त्यही त।
केपी ओलीले हत्याको नाममा कुखुरा पनि काट्नु भएको छैन भन्ने कुरा थियो उहाँको।
अनि त्यही त, अनि विनाश त्यो आरोपमा उता परिबन्धमा परेर फसेका रहेछ नि त आखिरीमा। हेर्नु त, परिबन्धमा परेर 14 वर्ष फसेका मान्छेलाई सरकार त्यतिखेर सरकारले प्रतिशोध साध्न उनलाई 14 वर्ष जेल हाल्दाखेरि चाहिँ त्यसको मूल्याङ्कन नहुने, रवि चाहिँ यहाँनिर अलिकति हिरासतमा 90 दिन पनि पुगेको छैन, हिरासतमा बस्छ भनेर चाहिँ हल्ला गरेर डढेलो लगाउनु खोज्ने देशमा कहीँ हुन्छ? यो हुँदैन नि त, बुझ्नु पऱ्यो नि त।
त्यसो भए डाक्टर साहब, काङ्ग्रेसका महामन्त्री गगन थापा अहिले पोखरामा हुनुहुन्छ। हिजो उहाँले पोखरामा ललिता निवास, गिरिबन्धु, क्यान्टोनमेन्ट लगायत काण्डको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउन प्रस्ताव गर्नुभयो। सहकारी ठगी वा मान्छे बेचबिखनमा काङ्ग्रेसका जोसुकै भए पनि कारबाही गरे हुन्छ भन्नुभयो। त्यो भनेका गगन थापा आज एकाएक पोखरामा नेपाली काङ्ग्रेसका गगन थापालाई सहकारीका बचतकर्ताले विरोध जनाए, भेट नदिएको भन्दै उनीहरूले पार्टी कार्यालय अगाडि प्रदर्शन गरे र इन्कार गरे सूर्यदर्शन सहकारी बचतकर्ता पीडितहरूसँग भन्ने कुरा समाचारमा आयो। यो के हो डाक्टर साहब यो चाहिँ?
अब त्यसमा हेर्नु तपाईँ त्यो अब त्यो न्युज हेर्नुभन्दा पनि त्यहाँको सुरक्षा निकायले भेट्नुहोस् नभेट्नुहोस् भनेको हुन्छ क्या। सुरक्षा निकायको आदेश बिना चाहिँ भेट्न जानु हुँदैन, किन अपरिचित मान्छेहरूसँग भेट्नलाई भनेको तपाईँले सुरक्षा गर्नु, किन मान्छेहरू त विक्षिप्त भएको छ नि बिचरा, पैसा बुढेर मान्छेलाई के छ जे पनि गर्न सक्छ नि त। त्यसो भएकोले उनीहरूले उसले भेट्न अथवा त्यो तपाईँ
यो सहकारीको मुद्दा अदालतमा चलिरहेका कारण हो त उहाँले नभेट्नु भएको?
त्यही त प्रभाव पनि हुन्छ। तपाईँले हेर्नुभयो भने अदालत उसले भन्ने गरेको थिए, अहिले सहकारीको कुरा उसले गर्न चाहँदैनन्, किनभनेदेखि यो अदालतको मुद्दा अदालतलाई प्रभावित गरेर अर्कोले मुद्दा हाल्दैन फेरि। अब तपाईँ के छन् नि, एकजना छन् नि के अरे युवराज सफल भन्ने के, तिनले फेरि अदालतलाई प्रभावित हुने गरी गगन थापाले त्यहाँ भेटघाट गरेर बोलो भनेर केही न केही त बोलिदिनुपर्छ, फेरि केही न केही बोल्ने बित्तिकै त्यो मुद्दालाई प्रभावित गर्ने गरेर बोलो भनेर भन्छन्।
हजुर।
अनि त्यसो भएपछि मुद्दा फैसला होस्, गगन थापाले सबैलाई खोजी खोजी घर घरमा गएर भेट्छन्, ल यो मुद्दा टुङ्गो लागोस् सहकारीको, त्यस पछाडि उहाँहरूलाई खोजी खोजी भेट्नुहुन्छ। अहिले त के छ मुद्दा फैसला
त्यही त रवि लामिछाने विरुद्ध यथेष्ट प्रमाण छ भनेर संसदमा बोलेका काङ्ग्रेसका महामन्त्री गगन थापा प्रमाण खोज्न राजसभाका समर्थक आज त्यहाँ पुगे। उहाँले भेटघाट दिनु भएन। पार्टी कार्यालय अगाडि सहकारी बचतकर्तासँग हात हलालको अवस्था पनि त्यहाँ सिर्जना भयो आज पोखरामा।
हो। अब तपाईँले त्यो त्यही त त्यो त के हुन्छ भने त्यो मान्छे गए त्यो त नेगेटिभ धारणाले गएको रहेछ नि, त्यो बुझिहाल्यो नि। प्रमाण खोज्नु उसँग जाने हो, प्रमाण त कोसँग हुन्छ? प्रहरीसँग हुँदैन, प्रहरीसँग प्रमाण हुन्छ नि त। अनि त्यो तपाईँले हेर्नुभयो भने उनले देखाएको प्रमाणहरू त सबै पत्रिकामा त कान्तिपुर छापिसक्यो, त्यही कटिङ हेरेर भइगयो नि, किन उसँग माग्नुपर्छ भने सर? त्यो त न्यु खोज्न गएको हो नि त। त्यसरी न्यु खोज्न जानु भएन मान्छेहरूले, होइन?
हजुर।
त्यो अब तपाईँले प्रमाण खोज्न उसँग जाने हो त, प्रमाण त अदालतमा छ, वकिलहरूले त्यहाँ पेस गरेर निवेदन प्रमाण सबै जुटाइवरी प्रहरीले जम्मा गरेर त्यहाँ बुझाएको छ। अनि प्रमाण खोज्नु उसँग जाने हो भने त व्यङ्ग्यात्मक ढङ्गले जानु खोज्छ, त्यो त त्यो असली सहकारी पीडित छैन तिनीहरू। प्रमाण खोज्न उसँग जाने भनेको असली सहकारी पीडित हो त, त्यो हुँदै होइन नि त्यो त प्रोभोक गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको घुसपैठ भएर जान खोजेको थियो होला नि त्यहाँनिर। अनि त्यसो भए हुलजत गर्न खोजेको थियो होला नि। प्रहरीको त राष्ट्रिय अनुसन्धान कर्मचारी हुन्छन्, खुफिया हुन्छ, उनीहरूले भनिदियो होला नि त त्यहाँ यस्तो यस्तो मुठभेड छ, तपाईँ त्यहाँ नजानु भनेपछि त सुरक्षा निकायलाई नजानु भनेपछि कसरी जान्छन्?
तपाईँले कुरा सुरक्षा निकायले सुरक्षाको लागि राति नै एकपल्ट रविलाई चितवनबाट लगेको देखिहाल्नुभयो पोखरा, कसैले केही गर्न सक्यो त? सुरक्षा निकायलाई मुद्दा लाग्यो त? लागेन नि त, लग्यो लगेको लगेको गऱ्यो। उनीहरूले आफ्नो पाएक पर्ने काम गर्छन्। पाएक पर्ने काम गर्दाखेरि त्यो तपाईँले धन त्यहाँ जुन कुरा तपाईँले अहिले भन्नु पछिल्लो समय प्रमाण माग्नलाई र उनीहरू गयो भनेर काशी जानु कुत्तीको बाटो भने जस्तो भयो क्या।
हजुर।
त्यो चाहिँ जानु छ काशी अनि गएर कुत्ती जाने गएको बाटो गएर त्यो प्रमाण कोसँग हुन्छ भन्दा प्रमाण बरु तपाईँले सूर्य थापासँग हुन्छ, किनभने सूर्य थापालाई सरकारले आयोग गठन गरिदिएको थियो, उसले प्रमाण कलेक्सन गर्छ।
हजुर।
बरु राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना केन्द्रीय सदस्य त्यसमा सदस्य हो, उसँग बरु प्रमाण होला, एक एक कपी फोटोकपी गरेर राखेको, उसँग माग्नु न गएर बरु कहाँ त्यो गगन थापासँग मागेको?
शिशिर खनाल।
तपाईँहरूले माग्ने ठाउँ गलत, काशी जानु
गगन थापाले संसदमा प्रमाण छ प्रमाण छ भनेको भएर होला नि त डाक्टर साहब।
होइन। अनि उसले त बुझाउने प्रमाण बाँडी हिँड्ने होइन नि त, उसले त सम्बन्धित निकायमा जहाँ चाहिने जसले माग्यो उसलाई बुझाउने हो। त्यो प्रमाण दिनु भनेर सूर्य थापाले माग्यो होलान्, उसलाई उसले बुझायो होलान्, त्यहाँ सम्बन्धित ठाउँमा बुझाउने हो क्या। तपाईँले पनि इन्टरभ्यू लिने भनेको कुरा त तपाईँले इन्टरभ्यू लिइसकेपछि जहाँ पाए त्यहीँ फ्यालेर हिँड्नु नि त, जहाँ चाहिएको छ त्यहाँ नै हाल्नुहुन्छ होइन। त्यस्तै त हो नि, जसलाई चाहिएको छ सरकारको अथेन्टिक निकायलाई दिने उहाँहरूले सूर्य थापाको नेतृत्वमा बनेको थियो, त्यसमा उहाँहरूले दिनुभयो होला। त्यस पछाडि आएर प्रहरीले खोजिरहेको थियो, प्रहरीलाई यहाँ छ है तिमीहरूले खोज भने भने पनि होला नि भन्छु म चाहिँ होइन। तर त्यो त प्रहरीले खोज्ने कुरा हो नि त, उसले खोजी, ऊ त प्रहरी होइन नि त, खोज्ने निकाय छ नि नेपाल कानुनले जसलाई जसलाई अधिकार दिएको छ उसले प्रमाण खोज्ने हो। उसले त बाहिर सार्वजनिक भएका प्रमाणहरूको आधारमा यस्तो आएको छ है भनेर भनिदिएको हो। अब त्यसको आधारमा जहिले पनि बाख्रा भनेको छ, जहिले पनि प्रमाण खोइ भनेको छ, त्यो प्रमाण नभएको भए त चाँडा अदालतले पक्राउ जारी गर्थ्यो
डाक्टर साहबको यति धेरै काङ्ग्रेसलाई माया चाहिँ किन हो डाक्टर साहब? तपाईँले काङ्ग्रेसलाई धेरै माया गर्नुहुन्छ नि,
होइन। तपाईँले यसो हो काङ्ग्रेसलाई भने तपाईँले हेर्नुभयो भने
काङ्ग्रेसका नेताको कुनै कुरा गरे कि तपाईँले काखी च्यापिहाल्नुहुन्छ किन हो?
होइन, तपाईँले त यस्तो हो, तपाईँले होइन, तपाईँले के गर्नु भने तपाईँ आफै भन्नुहोस् त, चाँडा अदालतले पक्राउ पुर्जी जारी गरेको छ के म विजय मिश्रले पक्राउ पुर्जी जारी गरेको के गगन थापाले पक्राउ पुर्जी जारी गरेको त्यो त होइन नि त। अनि त्यो पनि नबुझेर तपाईँहरू फेरि गगन थापा चाहिँ खनिनुहुन्छ नि। त्यही भएर तपाईँहरूले गगन थापामाथि खनिनुभन्दा अदालतले पक्राउ पुर्जी जारी गरेको छ, कानुनले के भन्छ भनेदेखि अदालतमा मुद्दा चलिरहेको बेलामा त्यसको बारेमा टेलिभिजनमै बहस चलाउन पाइँदैन, तर्क दिन पाइँदैन भनेर झन् महामन्त्री, काङ्ग्रेसको महामन्त्री भइसकेको मान्छेले त्यसको बारेमा बहस गर्नु हुँदैन भने उसले के भने सहकारीको बारेमा अहिले म अदालतमा मुद्दा भएकोले केही बोल्दिनँ भनेर उसले यहीँ भनिसकेपछि ए छिटो बोल, ए छिटो बोल भन्छ त केटाकेटी बनायो क्या। भात मलाई के भन्छ नि यहाँ एउटा केटाकेटीले के गर्यो भनेदेखि नि दुध भात मुछदिनु केरा पनि हालेर भनेर क्या खाना भनेर, अनि मुछ देखाएर होइन, अनि अब यसलाई छुट्याइ भिन्दै भिन्दै पारिदिनु भन्छ। अब त भिन्दा भिन्दै कसरी हुन्छ केटाकेटी त्यसरी हुन्छ भनेपछि त्यो रोइलो गरेर माग्नेहरू चाहिँ केटाकेटीपना हो।
हजुर।
किनभनेदेखि माग्ने ठाउँ छ जहाँ छ ती माग्नुहोस् होइन। अब त्यो तपाईँले हेर्नुभयो भने तर तपाईँले माग्ने भनेको नि व्यङ्ग्य गर्नुभयो, फेरि नियतले थाहा हुन्छ क्या, शब्दले बोलीले के थाहा हुन्छ भनेदेखि तपाईँले त्यहीँ पनि देख्यो। अघि तपाईँले भनेपछि झसङ्ग भयो नि म, किनभने भेट नदिएको सुरक्षा निकायले भनेअनुसार भनिसकेपछि, तर यहाँ के थियो प्रमाण माग्नलाई भेट्न जानु खोजेको अरे।
हो,
अब हेर्नुहोस् है, अनि त्यो सहकारी पीडित ओरिजिनल सहकारी पीडित होइन तिनीहरू त
भनेपछि गगन थापाले त्यही सुइको पाएर भेट्न चाहेनन्।
हो, सुइको पाएर भेट्न चाहेनन्। आफैलाई बेइज्जत गर्ने अन्य मान्छेलाई भेटेर के काम, उनीहरूको नियतै बेइज्जत गर्ने हो क्या।
अब अर्को काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बेलायतको संसदमा सम्बोधन गर्ने हुनुभएको छ र उहाँको सम्बोधनलाई लिएर अहिले धेरै चर्चा परिचर्चा पनि भएको छ। बेलायत नेपाल सम्बन्धको इतिहासमा नेपालबाट बेलायत संसद भवनभित्र बेलायती विदेश मन्त्री र उद्योग वाणिज्य व्यापार मन्त्रीको उपस्थितिमा सम्बोधन गर्न पाउने डाक्टर कोइराला पहिलो नेपाली नेता बन्ने पनि रहेछ यो समाचार। यसलाई कसरी हेर्नु साहब, यो कसरी उहाँले यो मौका पाउनुभयो?
यसको मौका दुईवटा छ कारण हेर्नुहोस्। एउटा कारण चाहिँ के हो भनेदेखि उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भएर पनि हो, किनभने अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो हुनेलाई चिनेर बोलाउँछ, नत्र यहाँ पार्टीले पठाएको त होइन।
बेलायतसँग उहाँको के राम्रो सम्बन्ध छ?
अन्तर्राष्ट्रिय सम्बन्ध भन्दा फेरि बेलायतसँग मात्रै भनेर भएन नि तपाईँलाई। बेलायत तपाईँलाई थाहा छ, बेलायत र भारतको सम्बन्ध के छ, विश्वको प्रजातान्त्रिक मुलुकहरू सम्बन्ध बेलायतको के छ। नेपालमा को मान्छे यस्तो छ जसले चाहिँ के भन्छ पेपर राज, त्यहाँ चाहिँ राज संस्था पनि चाहने मुलुक हो, त्यो त राज संस्था छ नि त्यो बेलायतमा त। विश्वका राजाहरूको रोयल क्लब छ, राजा ज्ञानेन्द्र त्यो क्लबको मेम्बर पनि हुनुहुन्छ भनिन्छ होइन। भनेपछि अब नेपालको कोही जानु पऱ्यो भने त्यहाँनिर नेपालको राजाको पक्षमा अलिकति बोलिदिने खालको होइन, अथवा राज संस्था बिपीले राज संस्थाको बारेमा यसो भन्नुहुन्थ्यो भनेर बोलिदिने खालको, मान्छे पनि त्यहाँ चाहियो। र नेपालको कसैलाई बोलाउनु पर्यो भने विश्वले अहिले पनि भारतलाई सोध्छ, यो फेरि बुझ्नुहोस् तपाईँले है, फेरि कसैलाई बोलाउनु पर्यो भने भारतलाई सोध्छ, ब्रिटेनले त सोध्छ सोध्छ, हेर्नुहोस् अमेरिकाले पनि भारतलाई सोध्ने हो। अब त्यसो भएपछि भारतलाई सोद्धाखेरि भारत के तपाईँलाई बताइदिन्छु, भारतको मोदीलाई प्रधानमन्त्री बनाउने मान्छे को हो भन्ने थाहा छ तपाईँलाई?
को डाक्टर साहब?
जसवन्त सिंह भन्ने मान्छे जो हुन्छ, जसलाई तपाईँ प्रधानमन्त्री हुनुपर्छ, सिनियर मान्छे हो फेरि है, पार्टीको भाजपाको अध्यक्षमा भइसकेपछि उहाँलाई के भन्ने थाहा छ? उसले के भने म पार्टीको अध्यक्ष चलाएँ होइन, तर प्रधानमन्त्री हुन जुन योग्यताहरू चाहिन्छ नि त्यो मोदीजीसँग छ, त्यसैले उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भने पहिलो प्रस्ताव गर्ने व्यक्ति नै जसवन्त सिंह हो, जो भारतको प्रधानमन्त्री मेकर हुन् जसवन्त सिंह। ती जसवन्त सिंह र डाक्टर शेखर कोइराला सहपाठी हुन्, सँगै पढेको व्यक्ति हुन्
त्यो त 2209 वर्षदेखि नेपाली नेताले बेलायतको संसदमा गएर सम्बोधन गर्ने अवसरै पाएको रहेनछ, उहाँले अवसर पाउनु भएको छ।
हो। अब त्यसो भएपछि मैले भने नि तपाईँलाई, त्यहाँको भाजपाको सरकारको कूटनीतिकमा अलिकति दखल राख्ने व्यक्ति जसवन्त सिंह उसको साथी भयो, उसले के भन्छ झट्ट नेपालको याद गर्दा, ए नेपालको हमारा मेरो साथी छ नि मित्र डाक्टर शेखर कोइराला, उहाँलाई बोलाउनुहोस्, किन उहाँको सबै कुरा उहाँ थाहा छ, उहाँ डेमोक्रेटिक मुभमेन्टबाट आएको एउटा कोइराला परिवारको जुन लिगेसी छ नि, त्यही भएर म भन्छु क्या, सुन्नुहोस् यहाँ के गलत भइरहेछ भने नि, स्याल प्रवृत्तिका मान्छेहरूलाई यहाँ मान्छेले नेता बनाइरहेछन् क्या। नेपालमा नि राजनीति भनेको एउटा अर्कै खालको गुण हुनु, एउटा विशेषता नै हुन्छ क्या, पहिला जिनदेखि लिएर आएको। तपाईँले हेर्नुभयो भने कि त पहिले राजदरबार नारायणहिटी दरबारमा शासन हुन्थ्यो कि बिपी निवासमा शासन हुन्थ्यो विराटमा त हो नि।
हजुर।
पहिलेदेखि तपाईँले 7 सालदेखि हेर्नुभयो भने कि निवासमा, बिपी निवासमा, कोइराला निवासमा हुन्थ्यो शासन कि नारायणहिटी दरबारमा शासन हुन्थ्यो, योभन्दा बाहिर शासन गएको थिएन। त जब यहाँ विदेशीहरूको प्रभाव बढी पर्न थाल्यो अनि शासन के भने यताउता स्याल, जसले चाहिँ के भने अन्धभक्त भएर विदेशी कुरा मानिदिन्छ त्यसलाई शासक बनाउनु उनीहरूले यिनीहरू दुइटालाई माइनस गरे
ए स्याल प्रविधि बढ्दै गयो।
हो, स्याल प्रवृत्ति बढ्दै गयो। तर हेर्नुहोस् है, तर गिरिजाप्रसाद कोइराला अथवा तपाईँले हेर्नुभयो भने कोइराला परिवारभित्रको राजनीति गर्ने अलिकति केही भए पनि हिँड्न भए पनि हिँड्न तालो भनेको डाक्टर शेखर कोइराला हुन् भन्ने कुरा मैले यहाँ साल प्रवृत्ति भने झन् बेलायतले बुझ्दैन। त्यही भएर बेलायतले के सोच्छ भने यहाँ राजनीति गर्ने कुनै परिवार छ भने नेपालमा त्यो कोइराला परिवार हो, त्यसभित्रको अहिले राम्रो सङ्गठन गरेर हिँडिरहेको व्यक्ति को छ, भविष्यमा प्रधानमन्त्री बन्ने को छ भन्ने भएपछि उसले के सोच्छ भने नेपालमा संवैधानिक राज संस्था पनि राखिदिनलाई पहल गर्न सक्ने व्यक्ति, आशाको केन्द्रबिन्दु उसले डाक्टर शेखर कोइरालालाई देख्यो। त्यसो भएपछि डाक्टर शेखर उता जसवन्त सिंहले पनि के सोचे, मेरो मित्र हुन्, सहपाठी हुन्, हामी बेला बेला उहाँसँग सहयोग लिन्छौँ, हामीले भनेको अनुसार बोल्दैलान् भनेर उसलाई पठायो। तर बिपीले, तपाईँलाई थाहा छ, बिपीले जवाहरलाल नेहरूले भनेको अनुसार बोलिदिएनन्, जसले गर्दा के भयो, बिपीको पद चैट भयो 18 महिनामा। थाहा छ नि तपाईँलाई त्यतिखेर जवाहरलाल युएनको बैठकमा जवाहरलाल नेहरूले के भनेको थियो उसलाई, बिपीलाई, तपाईँले जे भन्नुहुन्छ नि बोल त मलाई एकपल्ट हेर्न दिनुहोस् है ड्राफ्ट भनेको थियो अरे क्या जवाहरलाल नेहरूले। अनि बिपीलाई रिस उठेछ, ए म बोल्ने कुरा त हेर्ने, उसले नलेखिकन बोल्यो भने भनेर जर्नलमा उसको आफ्नो डायरीमा लेखेको छन् क्या, दैनिकीमा, बिपीले के अरे मलाई जवाहरलालले यसो भन्यो अनि मलाई भित्रदेखि रिस उठेर आयो, मैले बोल्ने कुरा उसले हेर्न पाउँछ, बरु त्यो लेख्नुभन्दा बरु म मुखैले बोल्छु भनेर टार्न त पाइयो होला भनेर मैले मुखैले बोलेँ भनेर भने। त्यही कारणले ए यसले मलाई टेरेन छ, आँखा जुधाउन थालेछ उसलाई पच्चैट गरिदिएको। अब यसपालि अन्तिम अवसर कोइराला परिवारलाई इन्डियाको जसवन्त सिंह मार्फत बेलायतमा बोल्ने अवसर दिएको छ। त्यो बोल्दाखेरि बोल्ने ड्राफ्ट जसवन्त सिंहले हेर्छ कि हेर्दैन, जसवन्त सिंहलाई देखाउने गरी उनीहरूको पक्षमा पनि फेभर, सुन्नुहोस् है त, उनीहरूको फेभरमा बोलिदिने गरी, राज संस्थाको फेभरमा पनि केही बोलिदिने गरी र विश्वको डेमोक्रेटिक मुभमेन्टहरूलाई सहयोग पुग्ने गरी बोलिदिने गरी उहाँको भाषण आउँछ कि आउँदैन, त्यसको आधारमा कोइराला परिवारलाई अब सहयोग गर्ने कि नगर्ने भन्ने कुरा भारतले पनि डिसिजन गर्छ, ब्रिटेनले पनि डिसिजन गर्छ र नेपालको राजनीतिमा उनले त्यो अनुसार बोलिदियो भने उनले बिपीले नबोल्दाखेरि बिपीको चैट भएको जस्तो उनले पनि नबोल्यो भने उनलाई पनि फेरि प्रधानमन्त्रीको रेसबाट बाहिर फ्यालिदिन सक्छ, जसरी सिपी मैनालीलाई प्रधानमन्त्रीको रेसबाट भारतले फ्यालिदियो।
हजुर।
त्यस्तै गरेर अब त्यो चाहिँ अब उनलाई उनको सल्लाहकार धेरै होलान्, के गरी बोल्छन् डाक्टर शेखर कोइराला त उनको कुरा हो, मेरो कुरा होइन। तर यो ऐतिहासिक कुराहरू ल्याएर मैले के भने यो उनको त्यहाँको प्रवचन विश्वले हेर्छ, उनी कुन किताको हुन् भन्ने कुरा त्यो प्रवचनको ड्राफ्टले थाहा पाउँछ। नेपालमा राज संस्था फर्किने नफर्किने पनि उनको प्रवचनले सन्देश दिन्छ।
हजुर।
हेर्नुहोस् है, तपाईँ पनि ध्यान दिनु, उनको प्रवचन लिएर आउनुहोस्, जब बोल्छन् त्यसपछि तपाईँ त्यसमा बहस गरौँ। म प्रत्येक लाइनको, यो भारतले हाल्न लागेको लाइन, यो नेपालको के राज संस्थाप्रतिको यो लाइन होइन, बीपीले भोगेका दुःखहरूबाट सचेत भएर बोलेको यो लाइन हेर्नुहोस् है, सीपी मैनालीले गरेको व्यवहारले, सीपी मैनालीले परेको अप्ठ्यारोकोबाट बच्नको लागि गरेको जोगिएर बोलेको लाइन भनेर सबै म तपाईँलाई व्याख्या गरिदिन्छु। तर यी सबै सिनेरीहरू हेरेर परिपक्व ढङ्गले अहिले के छ थाहा छ, संसदमा शेखर कोइरालाले कहिले बोलेका छैनन्
हजुर।
नेपाल संसदमा, तर अब त्यहाँ गएर बोलिसकेपछि त्यो बोली त विश्वको मिडियाले कभरेज गर्छ।
अब
अनि शेखर कोइरालाको हाइट एकैपटक माथि उठ्छ, एकैपल्ट माथि उठ्ने पनि होइन। यदि राम्रो भयो भने नेपालको नेपाली काङ्ग्रेसको संसदीय दलको नेता छिट्टै डाक्टर शेखर कोइराला हुन्छन् र प्रधानमन्त्री पनि छिट्टै यही 84 भित्रै शेखर कोइराला हुने सुवर्ण अवसर उनले त्यो प्रवचनमा पाउँछन्। तर त्यसलाई कसरी सदुपयोग गर्न सक्छन् त्यो त हेर्न बाँकी छ।
त्यो भने हेर्न बाँकी नै छ। अब अन्त्यमा मैले अगाडि जुवारी चलेको छ डाक्टर साहब, एमाले अध्यक्ष केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री र माओवादी अध्यक्ष प्रचण्ड बीच भन्दै थिएँ, उहाँको पनि आइसकेको छ माओवादी अध्यक्ष प्रचण्डको। उहाँले के भन्नुभएको छ भने केन्द्रीय समिति बैठकमा प्रचण्डले भन्नुभएको छ एमाले प्रतिशोध साधेकाले शान्ति प्रक्रियाले गति लिन सकेन, ओली सरकार नाङ्गिँदै गएको प्रचण्डको आरोप छ।
त्यही त हिजो अस्तिसम्म त ओलीसँग आफूसँगै हुँदा त नाङ्गिएको थिएन। त्यसो भएपछि शान्ति प्रक्रिया टुङ्गो लाउन त तपाईँ पनि पटक पटक प्रधानमन्त्री हुनुभयो त, खोइ टुङ्गो लाउन सक्नुभयो? तपाईँमाथि आरोप लागेको छ प्रचण्डज्यू, संसदमा बेला बेला उठ्थ्यो, तर सर्वोच्च अदालतमा त आधा दर्जन मुद्दा तपाईँमाथि छ। के गर्दै हुन्छ त्यसमा? किन प्रभावित पारेर त्यसलाई ढिलो पारिरहनु भएको छ?
अहिले सेरा दरबारको विषय आइरहेको छ।
सेरा दरबार त उसले गिरिबन्धुमा उसको नाम आएको छ, यसमा म जान्न कि भ्रष्टाचारकोमा जान्न, किन यो भ्रष्टाचार गर्नै पार्टी दर्ता भएको छ यहाँनिर, भ्रष्टाचार गर्नको लागि राजनीति गर्दैछन्। अनि तपाईँले अब सेरा दरबार यो दरबारको को चाहिँ चोखो छ भनेर राजनीति गर्ने मन्त्री भएको मान्छेहरू, प्रदीप गिरीले के भन्छ थाहा छ, नेपालमा कसैलाई बदनाम गर्नु छ भने मन्त्री बनाइदिनुपर्छ भन्थ्यो क्या। बुझ्नुभयो? यो त के भने 1% मात्रै हो त्यो कुरा। तर मैले के भन्छ भने शान्ति प्रक्रियालाई टुङ्गोमा नलाउने कुरा, तपाईँले आफ्ना मान्छेहरू जसले जनयुद्धको जुन परिभाषा हुन्छ नि त्यो ट्र्याकभन्दा बाहिर गरे क्रियाकलाप कारवाही गर्नुहुन्छ, पहिले त्यो भन्नुहोस्। जुन जनयुद्धको जुन एउटा अन्तर्राष्ट्रिय नर्म्स छ नि, त्यो नर्म्स अनुसारभन्दा बाहिर गएर जसले त्यहाँ कारवाही तपाईँ पार्टीको मान्छेले गरेको छन् र सेना प्रहरीले पनि गरेको छ, दुईतिरको है, फेरि म एकतिर मात्रै भन्दिनँ, दुवैतर्फको कारवाही गर्न एक अर्को तयार हुनुहुन्छ अनि मात्र यो शान्ति प्रक्रिया टुङ्गोमा लाग्छ। होइन भनेदेखि कमिटी बनाइदियो, भत्ता खुवाइदिनुहोस्, राखिदिनुहोस्, कानुन बनाइ जानु कुत्तीको बाटो भने जस्तो भयो क्या त्यो चाहिँ। जहिले पनि बाख्रा भनेको छ, जहिले पनि प्रमाण खोइ भनेको छ, त्यो प्रमाण नभएको भए त चाँडा अदालतले पकडपुरी जारी गर्थ्यो।
डाक्टर साहबको यति धेरै काङ्ग्रेसलाई माया चाहिँ किन हो डाक्टर साहब? तपाईँले काङ्ग्रेसलाई धेरै माया गर्नुहुन्छ नि,
होइन, तपाईँले मोदीलाई प्रधानमन्त्री बनाउने मान्छे को हो भन्ने थाहा छ तपाईँलाई?
को डाक्टर साहब?
जसवन्त सिंह भन्ने मान्छे जो हुन्छ, जसलाई तपाईँ प्रधानमन्त्री हुनुपर्छ, सिनियर मान्छे हो फेरि है। पहिले सुरुमा माओवादीले त्यो उपराष्ट्रपतिलाई त्यहाँ ल्याउँछ उपाध्यक्षमा, त्यस पछाडि मात्रै त्यही तपाईँलाई मैले आज भने होइन, तपाईँलाई आजभन्दा 3 दिन अगाडि मैले भने होइन, तपाईँलाई के भनेको थिएँ, वरीयतामा ल्याउनको लागि पहिले सुरुमा माओवादीले उसलाई ल्याउँछ उपराष्ट्रपतिलाई, अनि अब तपाईँ हामी फेरि विश्लेषण गर्छौँ एक हप्ता, त्यस पछाडि विद्यादेवी भण्डारीलाई एमाले ल्याउँछ भने होइन मैले।
होइन, वरीयतामा आइसक्नु उहाँ त अगाडि, नारायण काजी भन्दा उहाँ अगाडि वरीयतामा।
अब मैले भनेको पहिले त आधा त पुग्यो त पुग्यो, बरु बुद्धि पुऱ्यायो केपी ओलीले, त्यहाँ मानिदिए, प्रधानमन्त्री पटक पटक भयो, अब भारतसँग नि खोज्दैछन्, ढुक्क भएको छन्, कम्ती प्रधानमन्त्री त भएँ। गिरिजा बाबुले पनि त्यही गरे, भारतले जे जे भन्यो त्यही मान्दै गएर पटक पटक प्रधानमन्त्री भए, लास्टमा राष्ट्रपति चाहिँ बन्न नदिएपछि अनि भारतसँग राष्ट्रियताको मामलामा म कोहीसँग सम्झौता गर्दिनँ भनेर रिस उठे। अनि मर्ने बेलामा खेल मात्रै देखाएनन्, म बिरामी भयो भने उपचार गर्न भारत नलानु भनेर सिङ्गापुर लग्नु लगायो, त्यहाँ नलानु मलाई, त्यहाँ नलानु मलाई भनेर अमिक शेरचनलाई भनेका रहेछन्।
अन्तिममा खेल देखाए।
हेर्नुहोस्, अन्तिममा राष्ट्रवादी भयो क्या। त्यो ढकाल बन्धुलाई काटेको आरोप लगाएर 14 वर्ष बसिहाल्यो, जब उसले काटेकै होइन रहेछ। त्यो भन्छ नि ऋषि के उसले आरके मैनालीले,
हो, कुखुरा पनि काट्नु भएको छैन भन्ने कुरा गर्नुभएको थियो उहाँले।
त्यही त। अनि
केपी ओलीले हत्याको नाममा कुखुरा पनि काट्नु भएको छैन भन्ने कुरा थियो उहाँको।
त्यही त अन्त विनाश त्यो आरोपमा उता परिबन्धमा परेर फसेको रहेछ नि त आखिरीमा। हेर्नु त हेर्नुभयो भने कोइराला परिवारभित्रको राजनीति गर्ने अलिकति केही भए पनि हिँड्न भए पनि हिँड्न तालो भनेको डाक्टर शेखर कोइराला हुन् भन्ने कुरा मैले यहाँ साल प्रवृत्ति भने झन् बेलायतले बुझ्दैन। त्यही भएर बेलायतले के सोच्छ भने यहाँ राजनीति गर्ने कुनै परिवार छ भने नेपालमा त्यो कोइराला परिवार हो। नेपालमा संवैधानिक राष्ट्र संस्था पनि राखिदिनलाई पहल गर्न सक्ने व्यक्ति आशाको केन्द्रबिन्दु उसले डाक्टर शेखर कोइरालालाई देख्यो। त्यसो भएपछि डाक्टर शेखर उता जसवन्त सिंहले पनि के सोचे, मेरो मित्र हुन्, सहपाठी हुन्, हामी बेला बेला उहाँसँग सहयोग लिन्छौँ, हामीले भनेको अनुसार बोल्दैलान् भनेर उसलाई पठायो। तर बिपीले, तपाईँलाई थाहा छ, बिपीले जवाहरलाल नेहरूले भनेको अनुसार बोल्दिएनन्, जसले गर्दा के भयो, बिपीको पद चैट भयो 18 महिनामा। थाहा छ नि तपाईँलाई त्यतिखेर जवाहरलाल युएनको बैठकमा जवाहरलाल नेहरूले के भनेको थियो उसलाई, बिपीलाई, तपाईँले जे भन्नुहुन्छ नि बोल, त मलाई एकपल्ट हेर्न दिनुहोस् है ड्राफ्ट भनेको थियो अरे क्या जवाहरलाल नेहरूले। अनि बिपीलाई रिस उठेछ, ए म बोल्ने कुरा त हेर्ने, उसले नलेखिकन बोलेँ मैले भनेर जर्नलमा उसको आफ्नो डायरीमा लेखेको छन् क्या, दैनिकीमा। बिपीले के अरे मलाई जवाहरलालले यसो भन्यो, अनि मलाई भित्रदेखि रिस उठेर आयो, मैले बोल्ने कुरा उसले हेर्न पाउँछ, बरु त्यो लेख्नुभन्दा बरु म मुखैले बोल्छु भनेर टार्न त पाइयो होला भनेर मैले मुखैले बोलेँ भनेर भने। त्यही कारणले ए यसले मलाई टेरेन छ, आँखा जुदाउन थालेछ, उसलाई पच्चैट गरिदिएको। अब यसपालि अन्तिम अवसर कोइराला परिवारलाई इन्डियाको जसवन्त सिंह मार्फत बेलायतमा बोल्ने अवसर दिएको छ। त्यो बोल्दाखेरि बोल्ने ड्राफ्ट जसवन्त सिंहले हेर्छ कि हेर्दैन, दुईवटा तपाईँले हेर्नुहोस्। म एउटा कुरा के भन्छु भनेदेखि रवि लामिछानेले जतिसुकै कमजोरी गरे भने पनि रत्नाकर डाकु त वाल्मीकि बनेको छन् भनेदेखि रवि लामिछाने सुध्रिँदैनन् भन्ने कसले भन्छ? त्यही भएर मैले सुधार्नको लागि पनि यो अलिकति त सेतोबाबु काँसी बनाइदिएछ। उनलाई के गर्नुपर्छ भने तपाईँले हेर्नु, अदालतको नियम के छ, वकिल साहबहरूले भन्नुहुन्छ दुईवटा कन्डिसन मात्रै।